रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
वाह।
अहिले पलजीलाई कतिको मिस भइरहेछ?
अफकोर्स झन् डबल हामीलाई के अरे सुनमा सुगन्ध भनिन्छ नि, हो त्यो चिज हुन्थ्यो होला। र ठिकै छ, अहिले सुगन्धलाई कम भन्छ, हामी सुनहरू छौँ, ठिक छ।
रामले जित्छ र रामायण लेखिन्छ, यो कलियुग हो, यहाँ रावणले जित्छ र रामायण लेखिन्छ।
अफकोर्स म पनि यस्तै थिएँ, चञ्चलै एकदमै बोल्नुपर्ने, यसो डान्समा भाग लिइहाल्नुपर्ने या गीत गाउनुपर्ने या जे नमा एउटा न एउटामा त म इन्भल्भ भइ नै हाल्थेँ होइन।
सच्चा मुसलमान मुसस्सल इमान, गर्दन काट्छस् काट तर भिख बर्दाश्त गर्दैन। रामायण।
आज तोरे मुंह में हाथ घुसा के तोर करेजा निकाल के कुत्ता के ना खियौनी त हमरा नाम कालका नहीं।
आजको यो माहौलदेखि नै सुरु गरौँ न। सुदर्शन दाई, कस्तो भयो त माहौल?
मैबाट सुरु गर्ने?
यस।
माहौल एकदमै रमाइलो, एकदमै रमाइलो। यो टेक्सास कलेजको जुन प्रोग्राम छ, यो प्रोग्राममा चाहिँ पहिलादेखि नै आइराखेको थियो र यो टेक्सास कलेज पनि अचम्मको छ कि यो कलेज चाहिँ अलिकति फिल्म आर्टसित पनि अलि रिलेटेड छ र उहाँहरू पनि फिल्मतिर त्यतिकै इन्ट्रेस्टेड हुनुहुन्छ र यो अडियन्ससित, यो दर्शकहरूसित, यो स्टुडेन्टहरूसित यसरी आफ्नो दुई चारवटा कुरा राख्न पाउँदा र उहाँहरूले गर्ने माया देखेर चाहिँ मजा लाग्छ, एक किसिमको खुसी लाग्छ।
दाइ, भित्रकै क्राउडदेखि जाऊँ होला, त्यो क्राउड बवाल थियो, बरु डायलगदेखि नै जाऊँ।
उही डायलगदेखि जाने हो?
यस।
ए अस्सलामुअलैकुम। मुसलमान, एक सच्चा मुसलमान मुसस्सल इमान, गर्दन काट्छस् काट तर भिख बर्दाश्त गर्दैन। रामायण।
बा, सुदर्शन दाइले त यसरी हेरिरहनु भएको थियो कि पुरा आँखामा के हो दाइ?
एकदमै मेरो फेभरेट एक्टर हो होइन, त्यही कारण उसले चाहे सेटमा होस् चाहे सेट बाहिर जब उसले आफ्नो लाइन्सहरू बोल्छ, जुन एक्सप्रेसन दिन्छ, मलाई एकदम हेरे हेरे हुन्छ मलाई।
यता अब पुजा दी, आज त तपाईँलाई पनि डायलगदेखि जानु पर्यो, किनकि अब पलजी यहाँ हुनुहुन्न, पलजीको सबैजनालाई पलजीको कुरा चाहिँ तपाईँले मेटाइदिनु पर्छ एउटा डायलगदेखि।
मैले मिस्टेक भने हँस्दै गर्दैछु है।
ओके।
ओके। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
वाह।
वाह।
अब यता हजुरलाई पनि आज त सबको डायलग हो।
सबैको डायलग हो?
बोल रे।
अहिले स्वर सुक्यो दाइ रे। आज तोरे मुंह में हाथ घुसा के तोर करेजा निकाल के कुत्ता के ना खियौनी त हमरा नाम कालका नहीं।
ओके। अब कमी रह्यो त कसको? पल्साको डायलगको। अब पल्साको डायलगको लागि अब हामीले कसलाई भन्ने त? सुदर्शन थापालाई। सुदर्शन थापा।
मैले भन्नुपर्ने?
यस, पल्साको डायलग आज तपाईँले भन्नु पर्यो, किनकि पलजी हामीसँग हुनुहुन्न।
यो त्रेता युग होइन जहाँ
रामले जित्छ
र रामायण लेखिन्छ, यो कलियुग हो, यहाँ रावणले जित्छ र रामायण लेखिन्छ।
अब जे होस्, रामायणको माहौल त हामीले दिन प्रतिदिन क्रेजी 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 बन्दै गएको देखेका छौँ। पुजाजी, के छ यो माहौलले के गर्ला अब?
माहौलले अब फुल्ली भगवान्को कृपाले एकदमै राम्रो पोजिटिभ हुन्छ भनेर आश गरेका छौँ। किन म धेरै एक्साइटेड पनि हुँदिनँ होइन, किनभने आफूले राम्रो काम गर्ने, हामी टिमहरू सबैजनाले राम्रो काम गरेका छौँ। अब सबै थोक दर्शकको हातमा छोडेका छौँ। अब दर्शकले भदौ 21मा के गर्नुहुन्छ त्यो मर्निङ सोले नै
धेरै धेरै एक्साइटेड हुन्न भन्ने, अनि प्रमोसनमा जाँदा हामीलाई कुराउने, घरमा चाहिँ बोरा सिलाएर बस्ने, आउने बोरा सिलाएर बस्ने।
होइन, यो रामायणको कुरामा चाहिँ अलिअलि भइरहेछ, कुर्नी कुराउने काम चाहिँ निरन्तर चल्छ। कहिले पूजाको लागि पलले कुर्नी, कहिले पलले पूजाको लागि कुर्नी, अब कहिले सुदर्शन थापाले कुर्नु पर्ने पुजा शर्मालाई, होइन? कुर्नी कुराउने काम निरन्तर जारी छ।
होइन, अब यस्तै हो कामको सिलसिलामा कहिलेकाहीँ
भइरहेको छ होइन। अहिले यो सबै टेक्ससका यो स्टुडेन्टहरू देखिराख्दाखेरि आफूलाई चाहिँ 11 12को त्यो मेमोरी कतिको याद आयो?
अफकोर्स म पनि यस्तै थिएँ, चञ्चलै एकदमै बोल्नुपर्ने, यसो डान्समा भाग लिइहाल्नुपर्ने या गीत गाउनुपर्ने या जे नमा एउटा न एउटामा त म इन्भल्भ भइ नै हाल्थेँ होइन।
त्यही चिज अहिले यङ्स्टरहरूमा देख्दाखेरि कन्टिन्युटी त अभियसली हाम्रो यङ ब्लड नै यति बेलाको जे छ त्यही नै हुने हो होइन। यही चिजलाई हुन्छ नि पार गर्दै हामी फेसलाई पार गर्दै हामी यहाँसम्म आएका छौँ। र यङ्स्टरहरूलाई यही भन्न चाहन्छु, यो एजलाई हामीले इन्जोय त गर्ने नै हो, तर यही एजमा हो हामीले आफूले सुधार्ने या हामी रङ वेमा जाने कि कसरी भविष्यलाई हामी आफ्नो बाटो कसरी लाने भनेको यही टाइम नै हो क्या। यही टाइमलाई चाहिँ हामीले एकदम फोकस भएर, किन हामी छ नि समय भनेर हामी लाग्छौँ नि, त्यही चिजले हामीलाई केयरलेस बनाइरहेको हुन्छ। यो चिजलाई, यो टाइमलाई हामीले कहिले पनि आजको यो समय म एकछिनलाई म गइसकेपछि यो चिजलाई समात्न सक्दिनँ। त्यही भएर हामीले हरेक चिजलाई एकदम इम्पोर्टेन्ट र भ्यालु दिनुपर्छ। जस्तै भदौ 21 गते आउँदैछ, भदौ 21 गते 21 गते 22मा म सुधार्छु भनेर मिल्दैन, 21ले नै हामीलाई देखाउने होइन। अनि त्यही भएर भदौ 21 गते रामायण
अहिले पलजीलाई कतिको मिस भइरहेछ?
अफकोर्स झन् डबल हामीलाई के अरे सुनमा सुगन्ध भनिन्छ नि, हो त्यो चिज हुन्थ्यो होला।
डबल।
र ठिकै छ, अहिले सुगन्धलाई कम भन्छ, हामी सुनहरू छौँ, ठिक छ।
पल र पूजाको जोडीले योपालि के लिएर आउँदैछन्?
पल र पूजाको जोडीले यसपालि रामायण
होइन, कस्तो कस्तो खालको कुरा, जस्तो कि पल र पूजा भन्ने बित्तिकै अभियसली सबैजनालाई एउटा मन मस्तिष्कमा बसिसकेको जोडी हो होइन। अब देख्न सकिन्छ कि पल र पूजाको अब रोमान्स छ कि कुन के छ भन्ने कुरा त राम्रोसँग थाहा छैन होइन, किनकि पलजीको दुईटा क्यारेक्टर छ, त्यही भएर के चाहिँ देख्न पाउनुहुन्छ त?
कसले पनि पलजीको दुईवटा क्यारेक्टर तिनवटा पनि हुनसक्छ
अब त्यो त हु नोज होइन।
होइन। त्यही त सरप्राइज नै सरप्राइज छ। अब जति पनि टिजर ट्रेलर अहिलेसम्मको जति पनि कन्टेन्टहरू सङहरू आइसकेको कारणले पल र पूजाको कस्तो होला भन्ने त एउटालाई दर्शक मिडियाहरूलाई अनुमान भइसकेको छ। र पनि म फेरि भन्दैछु, जसरी पल र पूजाहरू पहिलाको फिल्ममा म यस्तो गीत गाउँछु म यस्तो गीत गाउँछु टुहरूमा आउँथ्यो, त्योभन्दा धेरै नै वजनदार तरिकाले आउँदैछन्। अब पल त भनिहाल्यो दुईवटा आउँदैछ भनेर, तिनवटा पनि हुनसक्छ होइन। अनि पूजा पनि जुन रूपमा पहिला पहिला हामीले एउटा रोमान्टिक अवतार देख्ने पूजाको एकदमै हेभी क्यारेक्टर छ र राम्रो पनि गरेको छ। पल पूजा मात्र होइन, यस्ता योद्धाहरू है, प्रमोद, अनिखेरि हाम्रो प्रकाश होइन, प्रियङ्का कार्की, हामी यो सबैको यो फिल्ममा एउटा के छ भन्दाखेरि तपाईँहरूले पल र पूजा मात्र होइन, हरेक यो फिल्ममा भएको कलाकारहरूलाई जुन रूपमा पहिला देख्नु भएको थियो त्योभन्दा हरेक क्यारेक्टर फरकमा देख्नुहुन्छ।
अनि त्यो सँगसँगै यस्तो लागिसक्यो कि तपाईँको एन्ट्रीले कतै पल र पूजा होइन कि सुदर्शन र पूजाको जोडी हेर्न पाइने हो कि जस्तो नि लाग्यो।
ए हो र, हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। किन भन्दाखेरि रामायण
यहाँ के हुन्छ कसैलाई थाहा छैन नि त।
रामायणको अडियन्सहरूलाई र मिडियालाई 3 वर्षदेखि हरेक सरप्राइजमा देखिरहेको हो, त्यो हलमा पनि हुनसक्छ, फेरि त्यो पनि हुनसक्छ।
ओके, के अरे प्रमोद दाई, के गर्ला त रामायणले?
अब 1 मिनट 7 मिनट हो,
गर्मी निकाल्छ, गर्मी बढाउनेवाला छ रामायणले। टेलरले त उकुस मुकुस गराइरहेको छ। 21 गते त झन् नसोचेको विध्वंस हुनेवाला छ, विस्फोट हुन्छ हलमा।
कालकाको चाहिँ के अरे, कालकाको क्यारेक्टर चाहिँ त्यो के अरे बाहुबलीको छैन वाला त्यो क्यारेक्टर
कस्तो रे कुन वाला क्यारेक्टर?
नाम आएन के अरे हो त्यो क्यारेक्टर कटप्पा, बाहुबली कटप्पामा हो
क्वेसन के थियो तपाईँको त्यति भन्नुभयो?
होइन। तपाईँको क्यारेक्टर चाहिँ त्यो भइदिया भयो, जस्तो तपाईँको क्यारेक्टर हेर्दाखेरि चाहिँ
बिर्सिसक्यो क्वेसन नै।
त्यो भइदियो
मान्छेहरूलाई त्यो महसुस भएर क्या बाहुबलीको।
है। यस्तो हो, त्यो अर्कै क्यारेक्टर हो। दाइले सोचेको कालका क्यारेक्टर यो छुट्टै कालका हो, त्यो त्यसको लागि ठिक थियो, यो रामायणको लागि ठिक छ।
उनीहरूले हेरेपछि कालका चाहिँ यस्तो हुनु पर्थ्यो, हामीले यस्तो गर्नु पर्थ्यो भन्नेवाला छन्।
हो, यस्तो हुनुपर्छ भन्ने उनीहरूलाई थाहा हो।
भनेपछि यो रामायणले चाहिँ हरेकको क्यारेक्टर चिनाउनलाई सक्छ। तपाईँलाई लाग्छ कि भोलिको दिनमा रामायण चलेपछि चाहिँ कालका तपाईँलाई प्रकाश शाह भन्दा नि कालका भनेर चिन्नुहुन्छ?
डेफिनेटली त्यसकै लागि त यो कालकाको रूप धारणा गरेको छु। यसमा यो मुभीमा प्रकाश शाह होइन, यसमा कालका नै छ। त्यो तपाईँले त्यो पाउनुहुनेछ, त्यो 100% तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु म, होइन? त्यही त हो नि, लगाइदिन्छु मैले।
मलाई स्ट्याम्प लाउनु पनि लाग्यो,
स्ट्याम्प लाउने हो? ए के को स्ट्याम्प लाउने?
होइन? उसको कार्यक्रममा उसलाई प्रकाश छैन कालका नै भनेर चिन्छन् भन्ने कुरामा स्ट्याम्प लाउनु पनि लगाइदिन्छु मैले।
ए ओके ओके, चिनियोस् पनि र thank you so much.
अनि 7.5 मिनट होला, 30 सेकेन्ड हाम्रो मिडिया कोअर्डिनेटर कुमार आचार्य जो यस्तो मेहनत गरेर चाहिँ उयो गरिरहेको छ, 30 सेकेन्ड उसको पनि कुरा सुन्नु नि त।
Okay Kumar Acharya दाई मेहनत गरिरहनु भएको छ दिन प्रतिदिन तपाईँको होइन, अनि
क्यामेरा रोलै छ नि,
क्यामेरा रोलै छ अभियसली, कुमार दाईले खिच्नलाई क्यामेरा रोलै हुन्छ। दाई तपाईँले रामायणको बारेमा चाहिँ तपाईँको मनमा चाहिँ के छ? रामायण।
बिन्दास बवाल छ, भाद्र 21 गते थाहा हुन्छ।
Okay, thank you so much सम्पूर्ण टिमलाई र शुभकामना।
Thank you, thank you, thank you so much, thank you so much. Thank you.
ल।